Hello, good morning ladies and gentlemen, के भनेर भन्नु, सबैलाई नमस्कार, शुभ प्रभात। दुःखदायी कुरा के कुरा गर्नु, दसैँ सकियो, सधैँ जसो हिँड्ने बाटो साह्रो बिजोग भएको रहेछ। अब यहाँनिर कमिला पनि कुद्छ, म तपाईँहरूलाई अगाडि देखाउन गइरहेछु है त। अनि म यो दुःखमा हाँस्ने कि रुनु, के गर्नु, यस्तै रहेछ जिन्दगी। यो खोलामा, यस्तो खोलामा पुल पनि बन्न सकेन। यहाँ हेर्नुहोस् है, यसरी चाहिँ डाङडुङ डेची डाक्ची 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 भएछ क्या यहाँ। अब यहाँनिर पुर्नुपर्ने, कहिले पुर्ने हो, बिजोग चिम्टेलो माटो पर्छ त यहाँ, आजसम्म देखेकै थिएन। थेत्तेरिका, यस्तो बिजोग रहेछ नि त। यहाँ त सामान्य खोलाले सामान्य क्षति गर्दै थियो खोलामा चाहिँ, तर यसपालि चाहिँ एकदमै तीव्र गतिमा चाहिँ विरूप तरिकाले चाहिँ क्षति पुऱ्यायो। यो लगभग 2082 साल असोज 18 गते 19 गतेको भल पहिरो चाहिँ बाढी पहिरो झरी बादलले चाहिँ यो क्षति पुगेको। यसरी हामी दैनिक जसो यसरी चाहिँ अब यो खोलालाई पुर्ने अनि जेसिबी आएर बाटो बनाएर चाहिँ हामी यो बाटो हुँदै ऊ पारी गाउँमा पुगेर चाहिँ हाम्रो दैनिकी बजार चाहिँ गइन्थ्यो। हाम्रो गन्तव्य सिर्जना हुन्थ्यो यहाँबाट। यसपालि चाहिँ धेरै वडाको चाहिँ जेसिबी आएर अब अहिले पुर्ने कुरो छ। धेरै नै यहाँ समय पनि खर्च हुने भयो र पैसा पनि वडाको खर्च हुने भयो। हाम्रो चाहिँ उहाँ दाइ हुनुहुन्छ, रमेश दाइ, वडा सदस्य हुनुहुन्छ। हामी चाहिँ एउटै टोलवासी। उहाँले भन्नुहुन्छ जेसिबी आउँछ भाइ भनेर भन्नु। अस्ति दसैँ लगभग वरिपरि नै पनि पुरेको यहाँ बाटो बनाएको। असार साउनभरि चाहिँ तपाईँको चैत वैशाख जस्तो पानी नै परेन, खोलामा कमिला कुद्दै थियो। अहिले तपाईँको दसैँ नसकिँदै यस्तो भयो बिजोग। दसैँभित्रै 18, 19, 20 गतेको चाहिँ देश नेपाल अधिराज्यभरि के के भयो, के के भयो, कति जनधनको क्षति भयो। हाम्रो ठाउँमा चाहिँ जनधनको चाहिँ क्षति भएन, त्यही पनि यसरी खोलाले चाहिँ कटनी गरिदियो क्या। यो जाली, यो अगाडिको जाली यहाँ थियो, यो जालीलाई सारेर उता पुऱ्यायो। यस्तो खालको चाहिँ पहिलोचोटि होला यो खोलामा क्षति भएको। यहाँनिर बाटो चाहिँ हुन त अरू समयमा पनि अरू साल पनि बिगार थियो, तर सामान्य बिगार थियो। यसपालि चाहिँ निकै गहिराएर नै लगेछ क्या यो खोलाले चाहिँ। कोही बेला पारिपट्टिको लाने, कोही बेला बिचै बिच कुद्ने। दैविक प्रकोप मान्छेले भने के हुन्थ्यो होला यहाँनिर? जरिमाना गरागर गरेर, झगडा गरेर, कुटाकुट गरेर रक्तमै हुन्थ्यो होला। अब यो प्रकृतिसँग नसकिने क्या। हेर्नु त कति खर्च होला त यहाँनिर। राम्रो राम्रो जेसिबी आउँछ लगभग यो चाहिँ दिनभरि नै यो खाल्टा पुर्नु पर्यो, यो पानीलाई कसरी विसर्जन गर्ने, कताबाट यसलाई चाहिँ कता पुर्याउने पानी, अझै पानी घटेको छैन। अब अझै 2 दिन 3 दिन 4 दिन 5 दिन मात्रै यहाँ चाहिँ टन्टलापुर घाम लागोस् त यो देखिएको पानी कति सङ्लो पानी छ। यो पानी चाहिँ हिउँदोमा चाहिँ हुने हो भने अनि यहाँनिर गहुँ पाक्थ्यो, तोरी पाक्थ्यो, जौँ पाक्थ्यो, आलु पाक्थ्यो, सागसब्जी हुन्थ्यो। छन त माथि जङ्गल छ, माथिल्लोपट्टि कोसी पनि छ, तर कोसी यो जमिनभन्दा मुनि छ। माथि भइदिएको भएदेखि यो पानी यसरी नै सलल हिउँदो नै बग्थ्यो होला। आमामामा। अनि यति कञ्चन पानी बगिरहेछ अहिले, यो पानी तपाईँको धेरै समय लाग्दैन, एक हप्ताभित्रमा तपाईँको घाम लाग्थ्यो भने बगर यस्तै यस्तै बगर हुन्छ। अनि सानो यहाँनिर चाहिँ कमिलाले माघे मेला लाउँछ, चैते मेला लाउँछ, वैशाखे मेला लाउँछ कमिलाले। हेत्तेरिका, के भन्नु, राम राम राम। यता अगाडि अर्को पनि खोला छ, माडिवास खोला, यो चाहिँ लामो खोला भनिन्छ। यस्तो बिजोग पो छ त।
यो चाहिँ 2082 सालको धान खेती, यो चाहिँ समयमा रोप्नु नपाइएको, साउन 26, 27 गते रोपेर अहिलेसम्ममा यो समय हुँदै गर्दाखेरि अहिलेसम्म यो आइसकेको बोट कहिले फुल्ने, कहिले झुल्ने, कहिले कोठामा पुग्ने थाहा छैन। समयमा पानी परेन। असार साउनभरि नै हिउँ चैत वैशाख जस्तो टन्टलापुर मौसम भयो घाम लागेर। अनि पछि एउटा तपाईँको साउन 26, 27, 28 गते एउटा पानी पऱ्यो। लगभग यसपालिको दसैँ ताका देशव्यापी नै एकदमै ठुलो बर्सात भएर चाहिँ जनधनको क्षति हुँदै गर्दाखेरि खेती नाली बालीको यस्तो हालत छ। बोट हेर्दा हरियै छ, यसले उत्पादन दिने समयमा कस्तो हावा चल्छ, कस्तो मौसम आउँछ, झरी बादल कस्तो आउँछ, यसले सहन र झेल्न बाँकी नै छ। साथीहरू, दर्शक महानुभावहरू होइन, यस्तो छ, तपाईँ हामीले हेर्न सक्छौँ होइन। अब माथि अब पहाड छ, त्यो पहाडबाट पानी भए पो आउँछ। अब माथिल्लोपट्टि कोसी थियो नि, के गर्नु, यो जमिनभन्दा मुनि छ त्यो कोसी चाहिँ।
यो खोलामा बाटो चाहिँ तेस्रो चरण मेसिनले बनायो। अब अझै मौसमले च्यालेन्ज दियो भने फेरि बिगार्छ, फेरि बनाउने, वडाको पैसा सुहा हुन्छ, नगरको पैसा सुहा हुन्छ। यो तेस्रो चरण बनाइयो। यो यति बिजोग अवस्था चाहिँ अब यहाँनिर यो खोलामा पुल हालेदेखि सबै समाधान हुन्थ्यो। 10 रुपियाँले 1000 रुपियाँले हुँदैन। यहाँ चाहिँ प्रत्यक्षदर्शी चाहिँ हामी आफै बासी, यही गाउँवासी होइन त बहिनी। अनि बिजोग पानी घटेकै छैन। यहाँलाई म देखाउन चाहन्छु, जस्ताको त्यस्तै खोलामा पानी बगेको त्यस्तै तपाईँहरूलाई म देखाउन चाहन्छु। म भन्न चाहन्छु, यो खोलामा अबको 15-20 दिनभित्रमा माछा पनि हुँदैन, पानी पनि हुँदैन। अहिले माछाको मह पनि छैन, कमिलाले बजार लाउने अवस्था सृजना भनेको अबको 15-20 दिनभित्रमा अवश्य पनि हुनेछ। यो खोलामा टेम्पो कुद्छ, यो पानीमा कुद्छ टेम्पो, असम्भव जस्तो लाग्छ मलाई चाहिँ। तैपनि हेर्नु त यति बिजोग तरिकाको यो पानी चाहिँ माथिबाट जताततै छरपष्ट बनाइदिएको भएदेखि सायद कुद्थ्यो पनि होला। यहाँ खन्यो गयो मेसिनले पनि, ऊ पर खन्दैछ उकालोमा। बिजोग रमाइलो, बिजोग रमाइलो, राम राम। यत्रो 18-20 गते 19 गतेको भल गाँठे अझै पानी सङ्लेको रहेन रहेछ। यो पानी यत्रो पानी चाहिँ नि हेर होइन, यदि यसको आधी मात्रै भएदेखि यहाँ के हुन्थ्यो होला हाम्रो गाउँमा? हिउँदा पनि हरियाली हुन्थ्यो नि। कठैबर म र मेरो गाउँ, मेरो देश, मेरो सिस्टम, हाम्रो सिस्टम है। गाह्रो छ विदेशतिर भने यो सिस्टमलाई पैसामा कन्भर्ट गरेर विकासलाई उग्र पङ्क्तिमा पुऱ्याएर रमाइलो सिर्जना हुन्थ्यो होला। हेर यसरी गाडी हिन्डुल गर्न धेरै गाह्रो छ नि। अब यो हिलोमा अगाडि बिजोग रमाइलो रहेछ। हत्तेरिका। टिक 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 टिक। यसरी बिजोग छ हाम्रो गाउँठाउँको बाटो। अनि त्यहीँबाट हुन्छ, उँभो लाग्छ। ल यस्तो तरिकाको बाटो, बिजोग रमाइलो। अब यो उकालोलाई निलाईलाई प्राविधिक पनि आएर आफै खटिरहनु भएको छ। के हुन्छ र यो? केही हुँदैन। फेरि अर्को बर्खा लाग्छ, अर्को वर्षको डाङडुङ बाङबुङ हुन्छ, बिग्रिन्छ, सडिन्छ। ओ इन्जिनियर, इन्जिनियर, यहाँ प्रत्यक्ष तपाईँहरूलाई म प्रसारण गर्दैछु यो रियलमा। यो चाहिँ नि हाम्रो ठाउँलाई मूल्याङ्कन गर्दै गर्दा हुँदी आमामामा, हट, यो कसरी हिँड्छ त नि गाडी घोडा हौ? सुक्ने यो जमिन सुक्ने यो जमिन सुक्न समय लाग्छ। हट, राम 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 राम। अब पल्लो खोला लामो खोला त्यस्तै छ। यो पानी उताको पानी चाहिँ माथिबाट एक ठाउँ भङ्गालो काटिदिएको भएदेखि राम्रो हुन्थ्यो नि। के गर्नु, मेरो मेसिन होइन, भन भने सुन्ने पनि होइन है। ल यस्तै छ पारा हाम्रो बिजोग। तपाईँलाई माइत आउनुभएकोमा स्वागत छ, स्वागत छ, स्वागत छ, स्वागत छ। ल दिदी, हाम्रो दिदी माल दिदी माइत आउनुभयो, काकी बेल्टेर हिँड्नुभयो। जनता जान्न चाहन्छ, प्रत्यक्ष प्रसारण तपाईँहरूलाई सम्प्रेषण गरिँदैछ। यो तेस्रो चरण हो बाटो बनाएको, यो तेस्रो चरण हो 2082 सालको। खोलालाई मुद्दा हाल्नु नमिल्ने, मुद्दा हाल्नु नहुने यो खोलालाई। यो तेस्रो चरण 2082 सालको तेस्रो चरणको बाटो हामी खन्दैछौँ। हो कि देशेम्पा?
ल म पनि एकदम एकदम I'm right, I'm fine, thank you, okay.
खादासम्म देशेम्पा। I'm fine and thank you, good bye, see you later.
यो बाटो मुद्दा हाल्नु मिल्दैन।
बाटो चाहिँ यो तेस्रो चरण खनिएको बाटो, यो पल्लो खोला बनिसक्यो नि त। ल है, ल यो कस्तो थियो पानी नपर्दा यस्तो भयो। अघि पनि मैले भत्किसकेको पनि भिडियो सुट गरिसकेको छु, अहिले बनिँदै गरेको पनि भिडियो सुट गर्दैछु। अब यहाँनिर हेर्नै बाँकी छ। ल यो कसले बनाएको यो स्काभेटर के अरे जेसिबी? म पनि खन्थेँ त हौ यसरी, एक महिना दुई महिना जति त म यो माटो पुर्थेँ होला त हौ। यसले त काम छिटो गर्दो रहेछ नि त, यो त खराब रहेछ नि त चिज त। ल बाटो तर सम्भव छैन दाजु, पल्लोमा पानी भयङ्कर छ नि।
यो अरविन्दलाई सोध ल।
हेलो, को बोल्नु भएछ? जनता जान्न चाहन्छ, प्रत्यक्ष प्रसारण यहाँ भइरहेछ, बाटो बनिँदैछ। ओ सुन्दैछौ नि मिसिन? जमाइजु दिएको दिएकै गरेको छु, दिएको दिएकै छु के, दिएको दिएकै दिएको दिएकै छु देशेम्पा।
देखो देखे गरेन पनि देखाउन उता पनि कस्तो।
जमाइजु।